नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। तीन दलका शीर्ष नेताहरूबीच सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका पदाधिकारी नियुक्तिका लागि अर्को सर्च कमिटी बनाउने सहमति जुटेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू बीचको छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठनका लागि सर्च कमिटी बनाउने सहमति जुटेको बैठकमा सहभागी प्रधानमन्त्रीका संक्रमणकालीन न्याय सल्लाहकार अग्नि खरेलले जानकारी दिए। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष लगायत पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति सर्च कमिटी अगाडि बढाउन प्रधानमन्त्रीले शीर्ष नेताहरूसँग छलफल गरेको उनले बताए। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर भ्रमपूर्ण समाचारहरू प्रकाशित भएकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एमाले सचिवालय बैठकमा ओलीले राजावादीको आन्दोलनमा भारतको भूमिका रहेको भनेर ब्रिफिङ गरेको समाचारहरू बाहिरिएपछि एमाले आपत्ति जनाएको हो। सोमबार महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै पूर्व राजावादीहरूको केही दिन अगाडिको प्रदर्शनलाई लिएर प्रधानमन्त्रीले भनेको भनेर प्रकाशित गरिएका विषय निराधार र अतिरञ्जित रहेको दावी गरेका हुन्। यस्ता समाचारले अनावश्यक सनसनी फैलाउने एवं नेपाल र भारत बीचको युगौं पुरानो सम्बन्धमा आशंका पैदा हुने एमालेको आरोप छ। राष्ट्रपति रामचन्द्र पौडेलले रगतसँग साटेको संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताएका छन्। सोमबार सोलुखुम्बुमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले रैती दुनियाँबाट सार्वभौम सत्ताको मालिक बनेका नागरिकहरू पछि फर्किन तयार नरहेको दावी गरेका हुन्। उनले वर्तमान व्यवस्थाले शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार पनि नागरिकलाई नै दिएको बताए। उनले यही व्यवस्थाबाट नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित छ भन्ने महसुस गराउनु पर्ने बताएका थिए। नेपाली कांग्रेसको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको अध्यक्षमा माधव प्रसाद चम्लागाई निर्वाचित भएका छन्। संघको प्रथम महाधिवेशनका क्रममा शनिबार भएको निर्वाचन मतगणनाको अन्तिम परिणाम अनुसार चम्लागाईले खसेको कुल 470 मतमा 551 मत प्राप्त गरी विजय भएका हुन्। उनी महामन्त्री गगन थापा निकट मानिन्छन्, तर उनलाई सभापति शेरबहादुर देउवा निकट धेरै नेताहरूले पनि साथ दिएका थिए। उनका अर्का प्रतिस्पर्धी विकास थापाले 88 मत प्राप्त गरेका थिए। कबाड व्यवसायी समाज नेपालले आफ्नो व्यवसायीमाथिको धरपकड तत्काल नरोकिए काठमाडौँ महानगरपालिका विरुद्ध थप सङ्घर्षका कदमहरू अगाडि बढाउने चेतावनी दिएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कबाड व्यवसायी समाजले महानगरले गरिरहेको ज्यादती तत्काल रोकेर सहज ढङ्गले व्यवसाय गर्ने वातावरण निर्माण गरिदिन आग्रह गरेको हो। महानगरले कबाड व्यवसायीहरूको व्यवसाय स्थलमा डोजर चलाएर आतंक मचाएको, तोडफोड गरेको, साइकल र सामान जफत गरेको उनीहरूको आरोप छ। कबाड व्यवसायी समाजले व्यवसायमाथि भइरहेको ज्यादतीको विरुद्धमा भोलि बिहान 11 बजे महानगर घेर्ने तयारी गरेको छ। दक्षिण कोरियाको संवैधानिक अदालतले निलम्बित प्रधानमन्त्री हान डक-सुको महाभियोग खारेज गरेको छ। सोमबार अदालतले महाभियोग लगाउन संसदले दर्ता गरेको प्रस्तावलाई अस्वीकार गरेको हो। महाभियोग खारेज भए लगत्तै उनी प्रधानमन्त्री र कार्यवाहक राष्ट्रपतिको रूपमा पुनर्स्थापित भएका छन्। तत्कालीन राष्ट्रपति युन सुक योललाई महाभियोग लागेपछि प्रधानमन्त्री हान कार्यवाहक राष्ट्रपति बनेका थिए। उनलाई पनि महाभियोग लागेपछि निलम्बित भएका थिए। बङ्गलादेशी क्रिकेट टिमका पूर्व कप्तान तामिम इकबाललाई हृदयघात भएको छ। ढाका प्रिमियर लिग DPL खेल्ने क्रममा मैदानमा विपक्षी टिम विरुद्ध फिल्डिङ गरिरहेका इकबाललाई हृदयघात भएपछि तत्काल हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको थियो। हृदयघातबाट अचेत भएका उनको स्वास्थ्यमा सुधार आएको बङ्गलादेश क्रिकेट बोर्डले जनाएको छ।